जाजरकोट र रुकुम पश्चिमका सयौं घर परिवार विनाशकारी भूकम्पपछि राहत र उद्धारको पर्खाइमा छन्। संघीय सरकारले तत्कालका लागि 5-5 करोड जिल्ला विपद कोष मार्फत पठाउने निर्णय गरेको छ। प्रदेश सरकारहरूसहित विभिन्न सङ्घ संस्थाले राहत रकम घोषणा गरेका छन्।
जाजरकोट र रुकुम पश्चिमका हजारौं भूकम्प पीडितहरू राहतको प्रतीक्षा गरिरहँदा सुदूरपश्चिम प्रदेश सरकारले भूकम्पका पीडितलाई 1 करोड रुपियाँ राहत दिने निर्णय गरेको छ। शनिबार बिहान बसेको मन्त्री परिषदको बैठकले भूकम्प प्रभावितको राहतका लागि उक्त रकम सहयोग गर्ने निर्णय गरेको हो। उसले 20 जना स्वास्थ्यकर्मीको टोली पनि प्रभावित क्षेत्रमा खटाएको छ। यस्तै बागमती प्रदेश सरकारले पनि भूकम्पबाट घाइते भएकाको उद्धार, राहत र पुनर्स्थापनाका लागि 1 करोड 50 लाख रुपियाँ आर्थिक सहयोग उपलब्ध गराउने घोषणा गरेको छ। लुम्बिनी प्रदेश सरकारले पनि भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिमका लागि 1 करोड 50 लाख रुपियाँ आर्थिक सहयोग गर्ने भएको छ। शनिबार तुलसीपुरमा बसेको प्रदेश सरकार मन्त्री परिषदको बैठकले 1.5 करोड सहयोग गर्ने निर्णय गरेको हो। उक्त रकम प्रदेश विपद कोषबाट निकासा गरी कर्णाली प्रदेश सरकारलाई दिइनेछ।
भूकम्पमा परी ज्यान गुमाउनु भएको जति पनि नागरिकहरू हुनुहुन्छ उहाँहरूप्रति संवेदना व्यक्त गऱ्यौँ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गऱ्यौँ र त्यो क्षतिग्रस्त क्षेत्रको उद्धारको लागि गृहमन्त्री सन्तोष पाण्डेको नेतृत्वमा स्वास्थ्य कर्मीहरूको टोली तत्काल पठाएका छौँ। औषधि उपकरणसहित उद्धारको निम्ति लुम्बिनी प्रदेश सरकारको तर्फबाट स्वास्थ्य कर्मीसहित गृहमन्त्रीकै नेतृत्वमा हामीले पठाएका छौँ। दोस्रो कुरो यो भयो र तेस्रो कुरो चाहिँ त्यो क्षेत्रको उद्धारको निम्ति, सहायताको निम्ति कर्णाली प्रदेश सरकारलाई सहयोग पुग्ने गरेर हामीले 1.5 करोड बजेट पनि सहयोग गर्ने गरेर निर्णय भएको छ।
कोशी प्रदेश सरकारले पनि भूकम्प पीडितको राहत र पुनर्स्थापनाका लागि 1 करोड रुपियाँ सहयोग गर्ने निर्णय गरेको छ। कोशी सरकारले नगदसँगै 1 ट्रक राहत सामग्री पनि पठाउने निर्णय गरेको छ। सत्तारूढ नेपाली काङ्ग्रेसले उद्धार, राहत र पुनर्स्थापनाका लागि पार्टीको तर्फबाट 50 लाख सहयोग गर्ने भएको छ। काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले विज्ञप्ति निकालेर सहयोगको घोषणा गरेका हुन्। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिमलाई 10 लाख रुपियाँ आर्थिक सहयोग गर्ने निर्णय गरेको छ। नगर कार्यपालिकाको आकस्मिक बैठकले आर्थिक सहयोगसँगै घाइतेको उपचारका लागि जनस्वास्थ्य निरीक्षक रामेश्वर ढकालसहित 5 जना स्वास्थ्यकर्मीको टिम, एम्बुलेन्स, औषधि, त्रिपाल, उद्धार सामग्री जाजरकोट र रुकुम पश्चिम पठाउने निर्णय गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले जाजरकोटको भूकम्प पीडितको उद्धार, उपचार र राहतका लागि टोली परिचालन गरेको छ। नेपाल टेलिकमले भूकम्प प्रभावित जिल्ला जाजरकोट, रुकुम पश्चिम र रुकुम पूर्वमा टेलिफोन सेवा 5 दिनका लागि निशुल्क गरेको छ। टेलिकमले भोइस, एसएमएस र उद्धार क्षेत्रमा सूचना आदान प्रदान गर्न आवश्यकता अनुसार निशुल्क नमस्ते वाइफाई सेवा प्रदान गर्ने निर्णय पनि गरेको छ। नेपाल निर्माण व्यवसाय महासङ्घले भूकम्प प्रभावित क्षेत्रका निर्माण व्यवसायीहरूलाई उद्धार कार्यमा सघाउन आग्रह गरेको छ। एक विज्ञप्ति जारी गर्दै महासङ्घले प्रभावित क्षेत्रका निर्माण कम्पनीलाई आआफ्ना यन्त्र उपकरणसहित भूकम्प प्रभावित क्षेत्रमा उद्धार तथा पुनर्स्थापना कार्यमा जुट्न आह्वान गरेको हो। भूकम्पका घाइतेलाई काठमाडौँ मेडिकल कलेजले निशुल्क उपचार गर्ने घोषणा गरेको छ। नेपाल आयल निगमले भूकम्प प्रभावितको उद्धारमा परिचालन भएका हवाई जहाज र हेलिकप्टरमा प्रयोग हुने इन्धन खर्च बिहोर्ने घोषणा गरेको छ। निगमले शनिबार एक विज्ञप्ति जारी गर्दै विपदको घडीमा भूकम्प प्रभावित क्षेत्रमा राहत तथा उद्धार कार्यमा खटिएका नेपाल एयरलाइन्स र नेपाली सेनाको हवाईजहाज एवं हेलिकप्टरमा प्रयोग हुने इन्धन बापतको खर्च बेहोर्ने घोषणा गरेको हो। यस्तै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले एक महिनाको तलब भूकम्प पीडित राहत कोषमा जम्मा गर्ने भएका छन्। गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद जापानले पनि भूकम्प पीडितको राहत तथा उद्धारका लागि तत्काल 15 लाख येन आर्थिक सहयोग गर्ने भएको छ। जिल्ला ब्युरोको सहयोगमा अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ।
भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिमको अवलोकन गर्न पुगेका प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले उद्धारका काम गरेको भन्दै अब प्रभावितलाई पुनर्स्थापना र राहत वितरण गर्ने प्रतिबद्धता जनाएका छन्।
बझाङको भूकम्पमा पनि म आफै गएर प्रत्यक्ष त्यहाँको अवलोकन गरेँ र आज त्योभन्दा धेरै ठुलो क्षति भएको छ, झन्झनको झन्डै 150 वरिपरि पुग्ने जस्तो देखिन्छ क्याजुअलिटी, मृत्यु र सयौँको सङ्ख्यामा घाइते, घरहरू हजारौँ घरहरू क्षति भएको मैले प्रत्यक्ष जाजरकोटका पनि मुख्य चाहिँ प्रभावित क्षेत्र र रुकुमका पनि मैले सबै क्षेत्र हेरेँ र त्यो अनुभूत पनि भयो। मैले डाक्टरहरू अनि त्यसपछि औषधि उपचारको सबै सामग्री पनि लिएर गएको थिएँ। प्रत्यक्ष रूपमा मैले फेरि थुप्रै घाइतेहरूलाई आफ्नै हेलिकप्टरमा राखेर उद्धार पनि भयो। अहिले पनि मैले 2जना घाइतेहरू यहाँ ल्याएको छु। अब भोलि चाहिँ हामी राहत सामग्रीहरू लिएर टेन्टहरू, त्रिपालहरू, अन्य आवश्यक सामानहरू र अनि सरकारबाट गर्नुपर्ने अन्य कामहरूको बारे भोलि बिहान मैले 8 बजे नै क्याबिनेटको बैठक, मन्त्री परिषदको बैठक बोलाइ पनि सकेको छु। त्यसको लगत्तै पछि विपद व्यवस्थापन समितिको बैठक बस्छ र हामीले फेरि राहत र पुनर्स्थापनाको काममा लाग्छौँ। र एउटा राम्रो खबर के छ भने अहिले देशभरिबाट जाजरकोट र रुकुममा भएको क्षतिप्रति सहानुभूति, सहयोगको भावना चाहिँ स्पिरिट देखिया छ। सबै राजनीतिक दल, नागरिक समाज, सुरक्षाकर्मीहरू त पुरै खटिराख्नु भएको मैले प्रत्यक्ष देखेँ नै। त्यसको साथसाथै म जाजरकोट रुकुममै हुँदा विदेशबाट हाम्रा मित्र राष्ट्रहरूले पनि के सहयोग चाहिन्छ, हामी तयार छौँ भनेर मलाई फोनमा जानकारी दिनुभएको छ। म यहाँबाट फर्केर आएपछि मन्त्री परिषदको बैठकपछि विदेशमा पनि कसरी जाने भन्ने हामी कुरा गर्छौँ। हामी गम्भीर रूपले लिएका छौँ।
सरकारले भूकम्प प्रभावित दुई जिल्ला जाजरकोट र रुकुम पश्चिममा तत्काल 5-5 करोड रुपैयाँ निकासा गर्ने भएको छ। सरकारका तिनै तहका सुरक्षा निकाय प्रमुख सहभागी बैठकपछि उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले उक्त रकम तत्काल राहत तथा उद्धारका लागि खर्च गरिने जानकारी दिए। गृह मन्त्रालयमा बसेको उक्त बैठकले उद्धार र राहतलाई एकद्वार प्रणाली मार्फत लैजाने निर्णय पनि गरेको छ, जसका लागि प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा रहेको विपद कोषमा सहयोग गर्न गृहको आग्रह छ।
तीहरूलाई सम्बन्धित ठाउँमा उपचारको निम्ति व्यवस्थालाई पहिलो प्राथमिकता दिएर त्यो काम गरिसकिएको छ। घाइतेहरूलाई कतिपय त्यहीँको अस्पतालमा, कतिपय चाहिँ सुर्खेत र कतिपय नेपालगञ्जमा हामीले चाहिँ उपचारको व्यवस्था गरेका छौँ र यहाँ पनि हामीले ट्रमा सेन्टर लगायत कतिपय ठाउँहरूलाई मूल आवश्यकता पर्यो भने हस्पिटलको रूपमा व्यवस्था गर्ने निर्णय गरेका छौँ। र अहिले हाम्रो प्रमुख नीति चाहिँ सर्च, रेस्क्यु र रिलिफलाई बनाएका छौँ। त्यस अन्तर्गत अहिले हामीले मूल बेस सुर्खेतलाई बनाउने र सहायक बेस नेपालगञ्जलाई बनाउने गरेर त्यहाँ आवश्यक जनशक्ति, सरसामग्री र अरू सबै चाहिँ आवश्यक व्यवस्थापन त्यहाँबाट हुने गरी हामीले केन्द्रहरू, आधारहरू निर्माण गरेका छौँ। र त्यस पछाडि अहिले त्यहाँको स्वास्थ्यको निम्ति चिकित्सकहरू स्थलमा गइसकेका छन्, त्यस्तै चाहिँ स्वास्थ्य सामग्रीहरू गइसकेका छन् र औषधिहरू पनि गइसकेको छ। तर अझै थप व्यवस्था पर्यो भने सम्पूर्ण जिम्मेवारी स्वास्थ्य मन्त्रालयले व्यवस्था तत्कालै गर्ने निर्णय गरिएको छ। त्यसै गरी सब व्यवस्थापनको निम्ति त्यो टिम, विशेष टिम गइसकेको छ र त्यो टिमले त्यही अनुसार मुचुल्कासहित आवश्यक सद्गतको व्यवस्था गर्नेछ। त्यस पछाडि हामीले अहिले नै त्यहाँको निम्ति इन्टेन्स अब यो रेस्क्युको निम्ति आवश्यकताको निम्ति ट्रेन म्यान पावरहरू, सुरक्षाका म्यान पावरहरू पठाएको र थप म्यान पावर पनि हामी पठाउँदैका छौँ। अहिले बिहानदेखि नै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल लगायतका टोलीहरू खटिराखेको छ। त्यस्तै जिल्ला विपद व्यवस्थापनका सम्पूर्ण चाहिँ संयन्त्रले आवश्यक जनशक्ति खटिराखेको छ। हामी अहिले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारसँग समन्वय गरेर यो सर्च, रेस्क्यु र रिलिफका कामहरू अगाडि बढाइराखेका छौँ। त्यस अन्तर्गत अहिले मात्रै पनि हामीले दुईटै जिल्लालाई हामीले केन्द्रीय चाहिँ व्यवस्थापन के अरे यो राहत व्यवस्थापन कोषबाट हामीले 5-5 करोड रुपियाँ तुरुन्तै पठाउने निर्णय अहिले नै गरिसकेका छौँ। त्यस पछाडि हामीले यो सबै हाम्रो चाहिँ उद्धार र राहतका कामहरू, विशेष त यो राहतका कामहरू चाहिँ एकद्वार प्रणालीबाट लागू गर्ने हामीले निर्णय पनि हामीले गरिसकेका छौँ। त्यसै गरी हामीले आवश्यकता अनुसारको यो चाहिँ इनिसियल ऱ्यापिड एसेसमेन्टका लागि रेड क्रसले जिल्ला विपदा व्यवस्थापन समितिसँगको समन्वयमा तालिम प्राप्त जनशक्ति खटाउने काम भइसकेको छ। एउटा।
नेपालको जाजरकोट केन्द्रबिन्दु बनेर गएको भूकम्पले पारेको क्षतिप्रति दुःख व्यक्त गर्दै केही मित्र राष्ट्रहरूले सहयोगको प्रतिबद्धता जनाएका छन्। भूकम्पमा ज्यान गुमाएकाहरूको प्रारम्भिक विवरण आउन साथ भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले सामाजिक सञ्जालमा जनधनको क्षतिप्रति गहिरो दुःख प्रकट गरेका थिए। यस अवस्थामा नेपालीप्रति ऐक्यबद्धता रहेको भन्दै उनले आफ्नो सरकार सबै सम्भव सहायताका साथ तयार रहेको उल्लेख समेत गरेका छन्। उत्तरी छिमेकी चीन नेपाललाई सहायता घोषणा गर्ने पहिलो देश बनेको छ। चिनिया राजदूत छन सङले साझा सामाजिक सञ्जालमा लेख्दै पहिलो आपतकालीन सहायता अन्तर्गत 10 करोड रुपैयाँ सहयोगको घोषणा गरे। दक्षिण एसियाली राष्ट्रका लागि आपतकालीन कोष अन्तर्गत प्रदान गरिएको रकम प्रभावित क्षेत्रमा टेन्ट तथा ब्ल्याङ्केट वितरणका लागि खर्च हुने उनले उल्लेख गरेका छन्। केही दिनभित्रै प्रभावित समक्ष ती राहत सामग्री पठाउने उनले बताएका छन्। यसबाहेक नेपाल स्थित अमेरिकी दूतावासले समेत नेपाललाई सघाउन तत्परता देखाएको छ। दूतावासले सामाजिक सञ्जाल मार्फत जाजरकोट र रुकुम पश्चिममा भएको मानवीय क्षतिप्रति गहिरो दुःख व्यक्त गरेको छ। उसले भूकम्पको पुनर्स्थापनामा सघाउन अमेरिका तयार रहेको पनि उल्लेख गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेललाई पत्र लेख्दै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले घटनाप्रति दुःख प्रकट गर्दै पीडितका आफन्त र नेपाली शुभेच्छुकप्रति साथ, सहयोग र सहानुभूति रहेको लेखेको राष्ट्रपतिको सचिवालयले जनाएको छ। क्षतिको विवरण आउने क्रममा रहेकाले चीन बाहेकका छिमेकीले सहायताको आकार उल्लेख गरेका छैनन् भने अन्य धेरै अन्तर्राष्ट्रिय एजेन्सीबाट तत्काल घटनामा सहयोगको प्रतिबद्धता प्राप्त भइसकेको छैन।